यो मसाज आयल
तेल हो यो।
यो
मसाज तेल
श्रीमान श्रीमती हो। यो छैन भने श्रीमान श्रीमती जस्तै भयो कि, जस्तै अब श्रीमान कहीँ बढी केही काम गरेर आयो भने बेलुका ए बुढी मलाई त जिउै नै दुखी गयो, अलि थिच्दैन है भन्छ कि भन्दैन? थिच्नु पऱ्यो। बुढी नै काम गरिरहेको छ, उसलाई त बुढाले पनि सहयोग गरिदिनु पऱ्यो, होइन? यो के छ नि, यो लगाएपछि तपाईँको यो दुख्नेहरू छ भने त्यो त हुन्छ नै, घुँडा दुख्नेहरू। र के खिएको छ भने त्यसमा अझ थप आउँछ, त्यो बेग्लै कुरा हो, थप खानुपर्ने कुरा। यसले त्यसले मसाज गरिदिनुहोस् तपाईँ, न केही भएको छैन। हप्ताको एक दिन त होल बडीमा आफै दल्नुहोस्, मान्छे चाहिएन, आफै लगाइहाल्नुहोस्। अब आफै रिल्याक्स फिल गर्नुहुन्छ, दुखाइ पनि आफै हटेर जान्छ। थकानै भएर लागेको छ त्यतिखेर बेलुका अब गरिहाल्नु, आफ्नै हातले तेल लगाए जस्तै क्या, त्यो त्यसरी गर्नुपर्छ भन्ने छैन। हल्का मसाज गर्नु, सबै ठाउँमा लगाइहाल्नु, यसो मसाज गरिदिनुहोस्, सुत्नुहोस्। त्यहाँ लामखुट्टेले पनि टोक्न आउँदैन तपाईँलाई, झुल नलाए पनि त्यहाँ।
के अरे औषधि खानु पर्दैन भनेर खोज्यो। हामी खान्छ नि, बस धेरै बिहान जिउ दुख्यो औषधि खान्छ नि, त्यो खानु पर्दैन भयो।
औषधि पनि ल ल, भयो सर।
अब करिब करिब भयो क्या। यसले गर्दा हामी के होइन, खालि पसल बदल्ने कुरा मात्रै भयो। पहिला हामी डिटोल किन्थ्यौँ, डिटोलको साथ यो साबुन किनौँ, कोलगेट पेस्ट के के किन्थ्यौँ, त्यसको साथ यो किनौँ, आफ्नो जिउलाई स्वस्थ पारौँ, त्यति हो। अरू खास कुरो तपाईँहरूको केही छ भने छलफल गरौँ न। हाम्रो यसरी यो कुराहरू जुन छ नि सकियो, बुझ्नुभयो कि नै? ल, अब केही छ तपाईँहरूको? ल भन्नु, म अहिले अब म बन्द गरेँ। हजुर।
तुलसीको बारेमा देखाउनु भयो नि त आज त।
तुलसीको कुरो पनि चाहियो, त्यो पनि हेर्नुहुन्छ।
पछि पछि आउनु भएको थिएन, हेरेको थिएन नि।
हो।
यो तुलसी।
ए, अघि त मलाई तपाईँहरू
पाँच किसिमको तुलसीबाट यो बनेको हो, डिस्टिलेसन गरेर। जस्तै तपाईँहरू त थाहा छ रक्सी कसरी बनाउँछ भन्ने कुरा, पहिले तयार गर्छ अनि चुहाउने गर्छ नि, जसरी सेम प्रक्रिया हो यसको। यो पाँच किसिमको श्याम तुलसी, राम तुलसी, वन तुलसी भन्ने जुन पाँच किसिमको तुलसी छ नि, त्यसबाट बनाएको हो। र यो